गण्डकी प्रदेश तनहुँ जिल्ला शुक्लागण्डकी नगरपालिका वडा नम्बर 2 मा अवस्थित विश्वकै प्रसिद्ध सहर पोखराको प्रवेशद्वारको रूपमा रहेको पुरानो बजार हो कोत्रे बजार। पृथ्वी राजमार्गको सर्वे, निर्माण र थालनी हुनुपूर्व बसेको यो बजारको बस्ती पहिलो चरणमा सेउले कटेरा, दोस्रो चरणमा कच्ची पक्की घर र हालको चरणमा आधुनिक ढलान घरहरू सहितको सहरको रूपमा विकास भइसकेको छ। 2027 सालमा उपल्लो कोत्रे, 2037 सालमा बजारकै राजमार्गको पूर्वतर्फ र 2038 सालमा बजारको पश्चिमतर्फ गरी 3 पटकसम्म भीषण आगोलागीको चपेटामा यो बजार परेको थियो। आखिर किन आगोलागी भयो भनी परम्परा अनुसार खोज अनुसन्धान गर्दा ज्वालादेवी प्रकट भएको र तिनै ज्वालादेवीले आफ्नो वासस्थानमा यत्रो बस्ती बस्दा समेत आफूलाई व्यवस्था गरेकाले यसरी आगोलागीद्वारा संकेत दिनु परेको बताए र पछि ज्वालादेवीको दैविक शक्तिको प्रभावप्रति जनमानसमा ठूलो विश्वास रहिआएको छ। कोत्रे खोलाको ढुन्डुरमा वार्षिक रूपमा वैशाख पूर्णिमा पछिको पञ्चमी तिथिमा ज्वालादेवी पूजा गर्ने गरिएको र अकलादेवी, शीतलादेवी जस्तै तिनै ज्वालादेवीलाई कोत्रे बजारको पूर्वपट्टिको अमलकोटे डाँडामा ज्वालादेवी मन्दिर निर्माण र स्थापना गर्ने सबैको राय सल्लाह अनुसार गत 2076 मङ्सिर 22 देखि 29 गतेसम्म श्री सिद्धेश्वर मन्दिरको सर्वाङ्गीण विकास ज्वालादेवी मन्दिर निर्माण गर्ने उद्देश्य सहित श्री सिद्धेश्वर मन्दिरको प्राङ्गणमा श्रीमद् भागवत धनधान्याञ्चल विराट ज्ञान महायज्ञ 2075 को आयोजना गरियो। उक्त महायज्ञबाट संकलित दान रकम साथै स्थानीय वडा कार्यालय, शुक्लागण्डकी नगरपालिका, गण्डकी प्रदेश सरकार र संघीय सरकारको अनुदान तथा विभिन्न भक्तजन, दानवीर, स्थानीय संघ संस्थाको सहयोगमा ज्वालादेवी धार्मिक वन दर्ता गरी यसै वन क्षेत्रभित्र ज्वालादेवी मन्दिर र विभिन्न धार्मिक तथा पर्यटनसँग सम्बन्धित संरचनाहरू निर्माण गरी यस क्षेत्रलाई धार्मिक र पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने लक्ष्य अनुसार 2076 साल जेठ 9 गते ज्वालादेवी पूजाको दिन पारी गण्डकी प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय विकास लम्सालज्यूको प्रमुख आतिथ्यमा ज्वालादेवी मन्दिरको विधिवत रूपमा शिलान्यास गरिएको छ। यस ज्वालादेवी मन्दिरमा जानका लागि कोत्रे बजारकै बीच भागबाट जुवादी हुँदै सिँढीहरू चढ्दै ज्वालादेवी पार्किङ क्षेत्र हुँदै जान सकिन्छ भने कोत्रे बजारकै ज्वालादेवी टोल विकास संस्था हुँदै आकर्षक सिँढीहरू चढ्दै पनि ज्वालादेवी मन्दिरको दर्शन गर्न सकिन्छ। श्रद्धालु भक्तजन तथा धार्मिक पर्यटकलाई कोत्रे बजारबाट ज्वालादेवी मन्दिर पुग्नका लागि 6 फुट चौडाइ भएको 350 मिटर लामो रेलिङ सहितको आकर्षक सिँढीहरू बनाइनेछ भने रातको समयमा पनि भक्तजनहरूलाई आवत जावत गर्न सजिलो होस् भन्ने हेतुले रेलिङमै विभिन्न रङका बत्तीहरू जडान गरिनेछ। सिँढीहरू चढ्ने क्रममा करिब 50 मिटर चढेपछि थोरै दायाँतर्फ हालसम्मको गण्डकी प्रदेशकै सबैभन्दा विशाल हनुमानजीको मूर्ति बनाइनेछ। जुवादीको चौतारातर्फ सवारी साधन पार्किङ गरी हनुमानजीको मूर्तिमा सेल्फी खिच्दा पृष्ठभूमिमा कोत्रे बजार, सिद्धेश्वर महादेवको मन्दिर र पवित्र शुक्लागण्डकी नदीको बहाव क्यामेरामा सजिलै कैद गर्न सकिन्छ। पवनपुत्र हनुमानको दर्शन गर्नाले मानव मनमा शक्ति प्राप्त हुने र यस पावन भूमिको रक्षा कवचकै रूपमा संरक्षण हुने जनविश्वास रही आएकाले पनि हनुमानको दर्शन गर्न अनिवार्य मानिन्छ।
हनुमानजीको दर्शन पश्चात केही तेर्सो र ओह्रालो सिँढीहरू ओर्लदै पुनः ज्वालादेवीतर्फ अगाडि बढ्न सकिन्छ। करिब 40 मिटरको दूरीमा भक्तजन तथा पर्यटकहरूको थकाई कम गर्नका लागि ज्वालादेवी विश्राम स्थल निर्माण गरिनेछ। उक्त विश्राम स्थलबाट उत्तरतर्फ हरियाली एक्लेखेत फाँट, तार्कु डाँडा, भङ्गारा र थप्रेका गाउँहरू निहाल्न सकिन्छ भने पश्चिमतर्फ पोखरा महानगरपालिकाका अधिकांश क्षेत्रहरू हुँदै माछापुच्छ्रे, अन्नपूर्ण लगायतका मनोरम हिम श्रृङ्खलाहरूको दृश्यावलोकन गर्न सकिन्छ। सँगै दक्षिणतर्फ पवित्र शुक्लागण्डकी नदी पुणिटार हुँदै पवित्र ढोरबाराह मन्दिरको शिरवास्थला, ऐतिहासिक ढोर मूलकोटको डाँडाहरू र स्याङ्जा जिल्लाका केही डाँडाहरू समेत निहाल्न सकिन्छ। केही छिनको विश्रामपछि करिब 200 मिटर लामो ठाडो सिँढीहरू चढ्दै ज्वालादेवी मन्दिर परिसरमा प्रवेश गर्न सकिन्छ। ज्वालादेवी मन्दिर प्राचीन कलात्मक र प्यागोडा शैलीमा निर्माण हुनेछ भने यसको मूल ढोका पूर्वतर्फ फर्काइनेछ। मन्दिरको दायाँतर्फ साधु सन्तहरू, श्रद्धालु भक्तजनहरू बस्न तथा भजन कीर्तनका लागि सत्तल निर्माण गरिनेछ। त्यसको अगाडि श्री ज्वालादेवी धार्मिक तथा पर्यटन प्रवर्धन संस्थाको कार्यालय तथा पर्यटन सूचना केन्द्रको लागि भवन निर्माण गरिनेछ। मन्दिरसँगै ज्वालादेवी पूजाको प्रसादलाई व्यवस्थित गर्दै कुण्ड समेत बनाइनेछ। ज्वालादेवीको पूजा अर्चना वा दर्शन गर्नाले मानव मनमा रहेका हिंस्रक भाव, आवेग, रिस, घमण्ड, ईर्ष्या नष्ट हुनका साथै लोभ लालचबाट मोक्ष प्राप्त गरिने जनविश्वास रहिआएको छ। मन्दिर क्षेत्रको पूर्वतर्फ करिब 150 मिटर लामो अपाङ्ग मैत्री फुट ट्र्याक बनाइनेछ भने फुट ट्र्याकको बायाँतर्फ मन्दिर निर्माणका लागि रु 3 लाख भन्दा बढी दान गर्नुहुने दानवीरहरूले इच्छाएको व्यक्तिको अर्धकदको शालिग निर्माण गरिनेछ। यस ज्वालादेवी वन क्षेत्रभित्र आकर्षक पिकनिक स्थलको निर्माण समेत गरिनेछ। पिकनिक स्थललाई व्यवस्थित र सुविधा सम्पन्न बनाउनका लागि ट्रस्ट, पिउने पानी ट्याङ्की निर्माणसँगै विद्युत आपूर्तिको सहज व्यवस्था मिलाइनेछ। उक्त पिकनिक स्थलमा एकै पटकमा 200 जना भन्दा बढी सहभागी भई विभिन्न कार्यक्रमहरू गर्न मिल्ने व्यवस्था समेत मिलाइनेछ। ज्वालादेवी क्षेत्र धार्मिक वन क्षेत्र भएकाले पनि यस क्षेत्रभित्र नीम, लाखुरी, हर्रो, बर्रो, अमला, लप्सी, धुपी, रुद्राक्ष जस्ता वासनादार धार्मिक रुखहरू रोपिनेछ। ज्वालादेवी धार्मिक तथा पर्यटन प्रवर्धन संस्थाले शारीरिक रूपमा अशक्त तीर्थालु भक्तजनहरूका लागि सवारी साधनबाटै पनि ज्वालादेवीको दर्शन गर्न सकिने व्यवस्था मिलाउनेछ। त्यसका लागि ज्वादी स्थित ज्वालादेवी पार्किङ क्षेत्र हुँदै ज्वालादेवी पिकनिक स्थलसम्म सजिलै सवारी साधनमा जान सकिने र त्यसबाट व्हीलचेयरको सहायताले ज्वालादेवी मन्दिर दर्शन गर्न सकिने व्यवस्था मिलाइनेछ। संस्थाले ज्वालादेवीसँगै यस क्षेत्रमा रहेका अन्य धार्मिक सम्पदाहरू जस्तै सिद्धेश्वर महादेवको मन्दिर, सिद्धेश्वर महादेवसँगै रहेको कालीनाग, लालध्वज तमु समाजद्वारा निर्मित गुरुङ जातिको प्रसिद्ध कोइम्बो तथा चण्डी देउराली, मजुवाकी जलदेवी, पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरू जस्तै जुवादीमा रहेको चाँपको रुखको पुरानो ठुटोबाट जाडोमा निकै तातो र गर्मीमा चिसो पानी निस्कने ठुटे मूलको संरक्षण तथा सम्वर्धन, कोत्रे खोलाको ढुन्डुरभित्र विभिन्न साहसिक खेलहरू लगायत र्याफ्टिङ सञ्चालन र कोत्रे बजारबाट ज्वालादेवी मन्दिर हुँदै शुक्लागण्डकी नगरपालिकाको प्रमुख पर्यटकीय क्षेत्र भुजीकोट दगामसम्म पुग्ने पदमार्गको निर्माण तथा विकास गर्ने लक्ष्य राखेका छौँ।
ज्वालादेवी धार्मिक तथा पर्यटन प्रबर्द्धन संस्था शुक्लागण्डकी 2 द्वारा निर्माण हुन लागेको ज्वालादेवी मन्दिर र यस क्षेत्रमा बन्ने धार्मिक तथा पर्यटनसँग सम्बन्धित विभिन्न संरचनाहरूले यो क्षेत्रको विकासमा एउटा ठुलो आयाम ल्याउनेछ भन्ने हामीले विश्वास राखेका छौँ। यो एउटा धेरै आर्थिक लगानी हुने एउटा महत्त्वाकांक्षी प्रोजेक्ट भएको हुनाले पनि यो एक्लै कसैको प्रयासले सम्भव हुँदैन र यसलाई चाहिँ सफल बनाउन हामी सम्पूर्ण यस क्षेत्रका स्थानीयवासीहरू एकजुट भएर लाग्नुपर्ने आवश्यकता देखिएको छ। र यो क्षेत्रकै एउटा गौरवको आयोजना भएकोले पनि यस क्षेत्रका स्थानीय व्यापारी, उद्योगी, पत्रकार, बुद्धिजीवी, नागरिक समाज लगायत स्थानीय राजनीतिकर्मीहरू तथा देश विदेशमा रहनुहुने सम्पूर्ण साथीभाइ दाजुभाइहरूलाई यस महाअभियानमा लाग्नुहुन यहाँले रचनात्मक सल्लाह, सुझाव तथा आर्थिक सहभागिताको लागि हार्दिक अपेक्षा गर्दछौँ। धन्यवाद।